2082 साल भदौ महिनाको 22 गतेको ग्रहणबाट करिब 8 राशिको समय एकदमै सङ्कटमय बन्ने गइरहेको छ दर्शक। अब यो समयलाई कसरी शुभ बनाउने र कसरी राम्रो बनाउने, लाभयुक्त समय कसरी बनाउने भन्ने विषय, साथसाथै के फल प्राप्त हुन्छ त यो ग्रहणकालबाट भन्ने विषयमा जानकारी हजुरहरूको समक्ष लिएर उपस्थित भएको छु। प्रस्तुत दीप ढुङ्गाना सम्पूर्णलाई हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। दर्शकवृन्द, हजुरहरूलाई कुनै पनि प्रकारको ज्योतिषीय जिज्ञासा प्राप्त गर्नु छ, आफ्नो जन्मकुण्डली सम्बन्धी, लभ लाइफ, फाइनेन्सियल अनि म्यारिड लाइफ, देश विदेश यात्रा, घर परिवारसँग सम्बन्ध, हरेक क्षेत्रमा यदि जान्न इच्छा छ भने साइडमा वाट्सएप नम्बर रहेको छ, निसङ्कोच रूपमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। त्यस पछाडि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब त गर्नुभएकै होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु। हजुरको राशि कुन हो? कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। 2082 साल भदौ महिनाको 22 गते आइतबारको दिन 2025 सेप्टेम्बर 7-8 तारिकको दिन ग्रहण लाग्ने रहेको छ। चन्द्रग्रहण रहेको छ, खग्रास चन्द्रग्रहण। यो दिन हजुरहरूले विशेष सावधानी रहनुपर्छ। 8 राशिको समय एकदम कमजोर समय बनिरहेको छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले विशेष सावधान रहेर कार्यहरू गर्नुपर्ने हुन्छ। के गर्नुपर्छ र कुन कुन राशिलाई कस्तो प्रकारको फल रहन्छ त भन्ने विषयमा हजुर समक्ष चर्चा परिचर्चा गर्न गइरहेको छु। सर्वप्रथम ग्रहण भनेको रात्रिकालमा लाग्नेछ। दिउँसो 1 बजेर 11 मिनटबाटै, 22 गते 1 बजेर 11 मिनटबाट नै सूतक प्रारम्भ हुनेछ। राति 10 बजेर 11 मिनटबाट ग्रहण प्रारम्भ हुनेछ। तत्पश्चात मध्य भनेको 11 बजेर 56 मिनटमा मध्य रहनेछ भने मोक्ष भनेको 1 बजेर राति 1 बजेर 41 मिनटमा मोक्ष हुँदाखेरि करिब 3 घन्टा 30 मिनटको समय ग्रहणकाल समय रहनेछ। यो समयमा खानु हुँदैन, सुत्नु हुँदैन, दिसा पिसाब गर्नु हुँदैन, अनि त्यसै गरी स्वाध्यायन अध्ययन आदि इत्यादि कर्महरू गर्नु हुँदैन, अनि त्यस पछाडि शारीरिक सम्बन्ध आदि बनाउनु हुँदैन। हरेक कर्महरू निषेध गरिएको छ। तर बालक, वृद्ध र रोगीलाई छुट रहेको छ खान र सुत्नको निमित्त। बिरामी हुनुहुन्छ, सुत्नु परिहाल्छ, खानुपर्छ, औषधि खानुपर्छ। यो भनेको बिरामीका निमित्त छुट गरिएको छ, अन्यका निमित्त लागू गरिएको छ। सावधान रहनुहोला। दर्शकवृन्द, अब म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु कि कुन राशिलाई कस्तो प्रकारको फल रहनेछ त भन्ने विषयमा। आउनुहोस्, हजुरहरू पनि जान्नुहोस् यसै भिडियो अन्तर्गत रहेर। पहिलो राशि हुनुहुन्छ जसलाई अशुभ रहेको छ। यो अशुभबाट शुभ पार्नका निमित्त के गर्नुपर्छ म भिडियोको अन्तिममा अवश्य पनि बताउनेछु। पहिले जानौँ कुन राशिलाई कस्तो प्रकारको फल रहन्छ भन्दा पहिलो राशि रहनु भएको छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि माननाश भनेर रहेको छ। माननाश यानि कि आफ्नो इज्जतमा, प्रतिष्ठामा केही कमी आउने, आँच आउने समय हजुरको निमित्त प्राप्त हुनेछ। थोरै बोल्दा कार्य गर्दाखेरि सावधान रहनुहोला, होइन भने हजुरलाई केही समस्या उत्पन्न हुने देखिएको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय त्यति उपयुक्त समय रहेको छैन, जो कष्टको समय हजुरहरूको निमित्त प्राप्त भएको छ। कष्ट रहेको छ कि कार्य कुनै थालनी गर्दै हुनुहुन्छ, केही समय हजुरले स्थगित गर्नुपर्ने हुन्छ, कष्ट हुन्छ। त्यसबाट भनेको जस्तो लाभ हजुरले प्राप्त गर्न सक्नुहुन्न, पीडाको समय रहेको छ। त्यसै कष्ट भनेको शारीरिक कष्ट हुन्छ, मानसिक कष्ट हुन्छ, हरेक क्षेत्रबाट हजुरले कष्ट प्राप्त गर्नुपर्ने देखिएको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ सिंह राशि, जसलाई स्त्री पीडा रहेको छ। अचम्म अचम्मका छन् है। यो समय हजुरहरूले सबै सावधान रहेर कार्यहरू गर्नुपर्छ। स्त्री पीडा यानि कि आफ्नो भनौँ अहिलेको समयमा गर्लफ्रेन्डसँग जो भइरहेको छ मनमुटाव हुन सक्छ, अथवा श्रीमान श्रीमती बिचमा मनमुटाव हुन सक्छ। स्त्री पीडा कसैले दुःख दिने, हजुरलाई पीडा दिने यस्ता योग हजुरको बन्न सक्छ। त्यही भएर थोरै सावधान रहनुहोला जो सिंह राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ। त्यस पछाडि अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय अत्यन्तै चिन्तामय समय रहेको छ। चिन्ता प्राप्त हुने भनेर बताइएको छ। चिन्ता हरेक क्षेत्र, चिन्ता भनेको हरेक क्षेत्रबाट हुन सक्छ। घर परिवारमा चिन्ता हुन सक्छ, फ्यामिलीमा, श्रीमान श्रीमती बिचमा, जे जस्तो हुनुहुन्छ हरेक क्षेत्रबाट हजुरलाई चिन्ताको समय बनिरहेको छ। फेरि धेरै चिन्ता पनि नलिनुहोला। भनेको छ चिता चिन्ता समान नास्ति, चिता र चिन्ता भनेको समान हो भनेर चाहिँ बताइएको छ। एउटा बिन्दुको मात्रै फरक हुन्छ भनेको छ। चिन्तामा त्यो माथि एउटा बिन्दु हुन्छ र चितामा बिन्दु बिना हुन्छ। त्यो भएर धेरै चिन्ता पनि नलिनुहोला। समय त्यति उपयुक्त समय रहेको छैन। ग्रहणकाल हजुरको निमित्त अशुभ नै बनिरहेको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि, जसलाई व्यथा रोग उत्पन्न हुन सक्छ, शारीरिक पीडा तनाव हजुरले भोग्नुपर्ने हुन सक्छ। त्यही भएर सावधान रहनुहोला। हजुरलाई व्यथाको समय रहेको छ। स्वास्थ्य समस्या हुनुहुन्छ भने अझ बिग्रन सक्छ, थोरै केयर गर्न भन्नुहोला, केयर गर्नुहोला। यदि अन्य हुनुहुन्छ भने ग्रहणकालको दर्शन भयो अथवा हेर्नुभयो भने हजुरलाई केही शारीरिक पीडा हुन सक्छ, मानसिक चिन्ता हजुरलाई बढ्न सक्ने बताइएको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि क्षति रहेको छ, हानि, नोक्सानी, क्षति। सावधान रहनुहोला। कुनै पनि कार्यबाट हजुरले घाटा बेहोर्न सक्नुहुन्छ। त्यही भएर यो समय तत्काल केही यस्ता कर्महरू नगरेको राम्रो। कुनै कर्म गर्दै हुनुहुन्छ भने सल्लाह, सुझाव र प्रतिक्रिया लिएर मात्र हजुरले कार्यहरू शुभारम्भ गर्नुहोला, कार्यहरू प्रारम्भ गर्नुहोला। होइन भने हजुरलाई क्षतिको समय छ, पीडाको समय हुनेछ, कष्ट हजुरले प्राप्त गर्नुहुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि, जसलाई घातको समय रहेको छ। घात भनेको थाहा छँदैछ, हजुरका दोस्ती टुट्न सक्छन्, भनेको जस्तो नहुन सक्छ, सोचेको जस्तो कार्य नबन्न सक्छ, कतैबाट धोका हुन सक्छ। कुनै कार्य गर्दै हुनुहुन्छ आफन्तजनबाट, आफ्नै परिवार अथवा आफ्नै नजिकका व्यक्तिबाट हजुरलाई घात हुन सक्ने सम्भावना रहेको छ। थोरै सावधान हजुरले पनि रहनुपर्छ, मात्र विशेष ख्याल गर्नुहोला जति पनि कुम्भ राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ। त्यसै गरी मीन राशि हुनुभएका व्यक्तिहरू, जसलाई चाहिँ व्ययको समय रहेको छ, खर्च हजुरको बढ्ने देखिएको छ, खर्चालु समय रहेको छ। त्यो भएर मीन राशि हुनुभएका व्यक्तिहरूले पनि खर्चलाई कन्ट्रोल गर्नुपर्छ, अनि मात्रै हजुरको लागि राम्रो बन्छ। खर्चको समय छ, ग्रहणकालको दर्शन नगरेको राम्रो। दर्शकवृन्द, अब यो ग्रहणकालमा के गर्ने त? यी त सबै छँदैछ, जे जति भनिएको छ। यसबाट बच्नको लागि के गर्ने भने हजुरहरूले रात्रिको समयमा ग्रहण लाग्नुभन्दा पूर्व स्नान आदि कर्म गर्ने, अनि त्यस पछाडि स्नान गरिसके पछाडि भगवानको पूजन गर्ने, यानि कि भगवानका नाम, मन्त्र जप, कुनै पनि आफूलाई जे सिद्ध गर्नु छ। ग्रहणकालमा गरेको हरेक चिज छिटो सिद्ध हुन्छ दर्शकवृन्द। ग्रहणकालमा गरेका मन्त्रहरू छिटो सिद्ध हुन्छन् र त्यो मन्त्र अत्यन्तै पावरफुल पनि बन्छ। त्यस कारणले गर्दा यो समय भगवानको नाम जप गर्नुहोस्, हरेक अशुभहरू पनि सबै छुटेर जान्छ। यदि हजुरहरूलाई आउँदैन भने, जो हाम्रो महाराजी प्रेमानन्द महाराजीले पनि बताइरहनुहुन्छ वृन्दावनवाला, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान श्री हरि श्री कृष्णको मन्त्र अत्यन्तै सुन्दर मन्त्र हो, कृष्णाय वासुदेवाय। है, उनै वासुदेव भगवानलाई स्मरण गर्दै अनि हरये परमात्मने प्रणत क्लेशनाशाय, शरीरमा भएका हरेक क्लेशहरू, दुःख कष्टहरू नाश गरिदिनुहोस् प्रभु, गोविन्दाय नमो नमः। यिनै मन्त्रहरू जप गर्नुभए पनि हुन्छ, अथवा ओम नमो भगवते वासुदेवाय यिनै मन्त्र जप गर्नुभए पनि हुन्छ। हजुरलाई कष्ट छ, धेरै पीडा भइरहेको छ, चण्डीको अत्यन्तै शक्तिशाली मन्त्र सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्य मत प्रसादेन भविष्यति न संशय, यिनै मन्त्रहरू जप गर्नुभयो भने पनि हुन्छ, हैन। त्यस कारणले गर्दाखेरि हजुरले भगवानको विशेष पूजा आराधना उपासना गर्नुहोस्, हजुरका अशुभ पनि नष्ट भएर शुभतिर प्रस्थान गर्नेछन्। त्यस कारणले गर्दा यो ग्रहणकाललाई शुभमय बनाउनुहोला।
भन्ने जानकारी दिँदै म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउँदै आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला भन्ने जानकारी दिँदै म पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।